नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा अभिवादन गर्दछु। टिमाई संसार खोजी प्रतिभाको कार्यक्रम उत्पादनका सिलसिलामा देश अन्तर्देशमा परिक्रमा गर्ने गर्छ। तर आज हामी एउटा जङ्गल क्षेत्रमा छौँ। यस्तो जङ्गल झापाको पूर्वोत्तर क्षेत्रमा छ। झापाको शिर भनेर पनि यसलाई चिन्न सकिन्छ। वातावरणीय हिसाबले, पर्यावरणीय हिसाबले, जैविक विविधताका हिसाबले यो जङ्गल असाध्यै महत्त्वपूर्ण रहेको छ, जुन जङ्गलको नाम हो पाँच पोखरी जङ्गल। पाँच पोखरी जङ्गल भन्ने बित्तिकै हामी इतिहासका अनेकौँ घटनाहरूलाई सम्झिन्छौँ। आज हामी विक्रम सम्वत 2039 सालमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको तेस्रो झापा जिल्ला सम्मेलन यही जङ्गलभित्र सम्पन्न भएका संक्षिप्त चर्चा गर्दै यो जङ्गलको बारेमा म अलिकति परिचय गर्छु। यो जङ्गल जसलाई हामी पाँच पोखरी भनेर चिन्ने गर्छौँ, पाँच पोखरी जङ्गलभित्र पाँचवटा पोखरी, जुन पोखरीमा महाभारत कालमा पाण्डवहरूले स्नान गरेको, नुहाएको भनेर इतिहासमा हाम्रा पुराणहरूमा उल्लेख गरिएको छ। शक्ति झोडा जहाँ एउटा पोखरी छ, डिगीताल स्वयंमा एउटा पोखरी हो, द्रौपदी कुण्ड एउटा पोखरी छ यहाँ, देवीधारा नामले सुपरिचित अर्को पोखरी छ भने अर्को बीच भागमा एउटा पाँच पोखरी नामले सुप्रसिद्ध पोखरी छ। यस अतिरिक्त हात्ती आहाल जस्ता आहालहरू अर्थात् पोखरीहरू पनि यहाँ प्रशस्त मात्रामा देख्न सकिन्छ। पर्यावरणीय हिसाबले यो असाध्यै सामरिक महत्त्वको जङ्गल हो, जुन जङ्गलमा साइबेरियन चराहरू यहाँका पोखरीमा स्नान गर्न खास गरी हिउँद महिनामा आउने गर्छन् साइबेरियाबाट भने। यहाँ असङ्ख्य मयुरको सङ्ख्या छ। हात्ती विचरण गर्छन् विक्रम सम्वत 2034 सालदेखि भने। स्यालको त वासस्थानै भयो। स्याल इतिहासमा मारिए। मासुको प्रयोगका लागि भारतीय भूभागबाट आएका मानिसहरूले स्याललाई बम हानेर मारे, अर्थात् गाई भैँसीका बाख्रा सुँगुरका आन्द्रामा बम फिट गरिदिएर जब स्याल आउँछ तब स्यालले खाएपछि टाउको फुटेर गिदी छरिएर मर्ने प्रपञ्चका साथ स्याललाई मारिएको एउटा दुर्दान्त इतिहास बोकेको यो जङ्गल र हाम्रो क्षेत्र पनि हो। खास गरी पूर्वी नेपालमा त्यो घटना दुर्गन्ध भएर बसेको छ इतिहासमा। त्यो जङ्गल मध्येको एउटा महाभारतकालीन अस्तित्व र इतिहास बोकेको यो पाँच पोखरी जङ्गलको बारेमा हामी संक्षिप्त चर्चा गर्दैछौँ। 388 हेक्टर जमिनमा फैलिएको यो जङ्गल शान्तिनगरमा अवस्थित छ। वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 5 मा मात्रै छ। अलिकति भूभाग मेचीनगर वडा नम्बर 3 साबिक बाहुनडाँगीलाई यसले पूर्वतर्फ ओगट्छ भने सम्पूर्ण भूभाग यो शान्तिनगरको भूखण्डमा पर्दछ। 610 भन्दा बढी घरधुरी यसका उपभोक्ताहरू छन्। यो जङ्गलको छेउमा रामजानकी मन्दिर र शिवालय मन्दिर छ। रामजानकी मन्दिर लामो इतिहास बोकेको एउटा मन्दिर हो। यहाँ असङ्ख्य धार्मिक श्रद्धालुहरू, आध्यात्मिक चिन्तन बोकेका मानिसहरू यहाँ आउने, बस्ने, रमाउने र असङ्ख्य कार्यक्रमहरू गर्ने गर्दछन्। दधिकादो यहाँको वार्षिक रूपमा मनाइने एउटा खेल हो, पर्व हो। कृष्ण जन्माष्टमीका दिन यहाँ दधिकादो खेल्नका निमित्त स्थानीय विभिन्न जाति आदिवासी समुदायको यहाँ घना उपस्थिति र सहभागिता हुने गर्दछ। हात्ती बाहेक यहाँ मृग छ, हरिण छ, बँदेल, चितुवा, बाँदर, खरायो र विभिन्न जीवजन्तु र असङ्ख्य प्रकृतिका चराचुरुङ्गीहरूको यहाँ बाक्लो उपस्थिति छ। चोरी निकासी वर्तमानमा न्यून छ, हुँदै नहुने होइन, तर न्यून मात्रामा चोरी निकासी हुने गर्दछ। पुस्तौँदेखि बसोबास गर्ने मानिसहरूले यो जङ्गलको सुरक्षाका लागि जीवनदान गर्नुभएको छ। अनेक सांस्कृतिक मूल्य बोकेको, जैविक विविधताले भरिएको वातावरण र पर्यावरणको क्षेत्रमा योगदान गरेको यो जङ्गल अविस्मरणीय एउटा जङ्गल हो। यहाँ धनेश अर्थात् ठुलो चरो भनेर हामी जसलाई भन्छौँ धनेश, त्यो धनेशको पनि यो वासस्थान भएको यो जङ्गल हो। विक्रम सम्वत 2034 सालदेखि भारतीय भूभागबाट सयौँको सङ्ख्यामा यो जङ्गललाई हात्तीले आफ्नो वासस्थान बनाए र हाम्रा घरद्वारहरू भत्काउने र अन्नबाली खाने काममा भारतीय भूभागबाट आएका हात्तीहरूले उत्पात मचाएका थिए। सोही सन्दर्भमा पूर्वी नेपालमा सबैभन्दा पहिले जयनारायण आचार्य नामका एकजना वृद्धलाई विक्रम सम्वत 2034 साल कार्तिक महिनाको गोरु तिहारका राति कुल्चेर मारिदिएको थियो हात्तीले। यो जङ्गलको पूर्वपट्टि बाहुनडाँगीमा कृष्णथुम्की छ, अलि परतिर हिन्दूगढ छ। यो जङ्गल पाँच पोखरी भनेर आफै सुपरिचित छ। अनि यसको पश्चिमपट्टि साधुटार र अर्जुनधारा जस्ता महाभारतकालीन अवशेष बोकेका मन्दिरहरू, देवालयहरू र भूखण्डहरू रहेका छन्। यो जङ्गललाई हामीले इतिहासमा राजनीतिक रूपमा पनि सदुपयोग नगरेका होइनौँ। विक्रम सम्वत 2039 साल पञ्चायती व्यवस्था आफ्नो उत्तरार्धमा थियो। पञ्चायतको बिगबिगी थियो। त्यो बेलामा स्थानीय पञ्चहरू, जासुसहरू, प्रहरी र प्रशासनले हामीमाथि कठोर निगरानी गर्ने गर्थे। विद्यार्थी सङ्गठनहरूमाथि मात्रै होइन, राजनीतिक दलहरूमाथि मात्र पनि होइन, स्वतन्त्र बुद्धिजीवी र नागरिकहरूमाथि पनि उनीहरूको दृष्टि रहने गर्थ्यो कि यिनीहरू पञ्चायत इतर गतिविधिमा कति संलग्न छन्, कति सङ्गठित छन्, यिनीहरू के गर्छन्, कहाँ जान्छन्, कहाँ खान्छन्, कहाँ बस्छन्, कहाँ सङ्गत गर्छन्, कोसित सम्पर्क र सम्बन्ध छ, यिनीहरूले मुलुकको राजनीतिक प्रणालीलाई पल्टाउनका निमित्त के के भूमिका निर्वाह गर्छन्। कठोर एउटा निगरानीका बिचमा हामीले आफ्नो जीवन निर्वाह गरेका थियौँ। हामीले बाहिर फेर रहेर स्कुलमा, कलेजमा, विद्यालयमा विद्यार्थी सम्मेलन गर्न नसकेपछि यो जङ्गलमा हामीले विक्रम सम्वत 2039 साल वैशाख महिनाको 24 गतेका दिन यहाँ बिहान बेलुकादेखि बिहान राति 4 बजेसम्म अनेरासबेयु अर्थात् अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन झापा जिल्लाको तेस्रो जिल्ला अधिवेशन यो जङ्गलमा हामीले सम्पन्न गरेका थियौँ। त्यसलाई उद्घाटन गर्नुभएको थियो धुलाबारीका स्थानीय कृषक छविलाल खवासले। आज छविलाल खवास यो दुनियाँमा हुनुहुन्न। तर यो जङ्गलमा हामीले जुन बेला विचरण गऱ्यौँ, जुन बेला हामीले सम्मेलन सम्पन्न गऱ्यौँ, त्यो सम्मेलन सम्पन्न गर्दाका विद्यार्थी नेताहरू अहिले पनि विभिन्न ओहदामा हुनुहुन्छ। कोही प्राध्यापक डाक्टर हुनुहुन्छ, कोही सामाजिक सेवामा हुनुहुन्छ, कोही सरकारी सेवामा हुनुहुन्छ, कोही देशभित्र हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ, कोही यही क्षेत्रमा बसोबास गरेर आफ्नो जीवनयापन गरिरहनु भएको छ। र इतिहासको त्यो कहाली लाग्दो क्षणलाई स्मरण गरेर लेख्नुपर्छ, त्यो बारेमा बोल्नुपर्छ, त्यो घटनालाई सार्वजनिक गर्नुपर्छ भनेर उहाँहरूले निरन्तर हामीलाई घचघचाइरहनुहुन्छ। त्यो जङ्गलमा सम्मेलन सम्पन्न गर्नका निमित्त स्वयं म विद्यार्थी नेतृत्वमा रहेका बखत हामीले एउटा कार्ययोजना बनायौँ, कार्यतालिका बनायौँ। एउटा गुप्त योजनाका साथ हामीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको झापा जिल्लासँग सम्बन्ध राखेर जङ्गलमा सम्मेलन गरौँ भन्ने स्वीकृति समेत लिएर हामीले यो जङ्गलमा सम्मेलन सम्पन्न गरेका थियौँ। दुर्भाग्यको कुरा हो, यो सम्मेलनका निमित्त हामीले धाइजन क्षेत्रबाट एउटा विशाल त्रिपाल लिएर आएका थियौँ। त्यो त्रिपाल बिहान सम्मेलन सम्पन्न भएपछि बोकेर लिएर जान असम्भव भयो। गोरु गाडीमा लिएर आएका थियौँ, साथीहरूले लिएर आउनुभयो, तर लिएर जान उज्यालो भइसकेका कारणबाट त्यो सम्भव हुन सकेन र जङ्गलमै छोपछाप पारिसपछि साथीहरू घर घरतिर लाग्नुभयो। बेलुका साँझ पख दाउरा लिन आउने बहानामा त्यो त्रिपाल लिएर जाने भन्दा भन्दै दिउँसो स्थानीय गोठालाहरूले त्यो त्रिपाललाई देखेर प्रहरीमा खबर गरिसकेपछि प्रहरी प्रशासन उत्तेजित भएर जङ्गल प्रवेश गर्यो। सैनिक समेतले मार्च गर्यो त्यो बेला यो जङ्गललाई। त्यतिखेर बाँदर लाग्थे प्रशस्त मात्रामा, किनभने वैशाखको महिना थियो, वरिपरि बाली नाली खान, खास गरी मकैको बाली खानका निमित्त बाँदरहरू उत्तेजित भएर घर घरमा पसिरहेको बेलामा तत्कालीन समयमा सैनिक र प्रहरीहरूको घुइँचोले, उनीहरूको दबदबाले बाँदर समेतले भाग्नु परेको थियो। निकै दिनसम्म उनीहरूले अनुसन्धान गरे, अन्ततः पत्ता लाग्यो यो अनेरासबेयु अर्थात् अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको सम्मेलन भएको स्थान रहेछ र यसलाई तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीले सहयोग र समर्थन र संरक्षण गरेको छ भन्ने अभियोग लगाएर हामीमाथि वारेन्ट जारी गर्यो। त्यही सन्दर्भमा म चन्द्र भण्डारी समेत 3.5 वर्षसम्म राजकाज ऐन अपराध ऐन अन्तर्गत जेलको कालकोठरीमा बस्न बाध्य हुनु परेको थियो। साथीहरूले भागाभाग हुनु परेको थियो। तर जे भए पनि ती सङ्घर्षशील दिनहरूलाई हामी सम्मान गर्छौँ। हामी आगोको भुङ्ग्रामाथि हिँड्दै थियौँ, तातेको तावामाथि हिँड्दै थियौँ। हामीलाई गर्मी, हामीलाई पानी, हामीलाई बर्सात, हामीलाई जङ्गल, हामीलाई काँडाघारी, यो कुन फुलबारी हो भन्ने कुनै प्रवाह नराखिकन हाम्रा गतिविधिहरू हामी तेज गतिका साथ सम्पन्न गर्थ्यौँ। झापा जिल्लामा सम्मेलन सम्पन्न भयो, नयाँ नेतृत्वको चयन भयो, आफ्नो गतिविधिहरू सुरु भए। राष्ट्रिय पत्र पत्रिकाहरूले, मातृभूमि लगायतका राष्ट्रिय पत्र पत्रिकाहरूले त्यसलाई बडो महत्त्वका साथ प्रकाशन गरे र रेडियो समेतबाट प्रसारण भयो। त्यसबेला एफएम रेडियोहरूको उपस्थिति थिएन। रेडियो नेपालले समाचार फुक्यो। पूर्वी नेपालमा नेकपा माले प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी मालेको सम्मेलन जङ्गलमा सम्पन्न जस्ता समाचारहरूले समाचार पत्र मात्र होइन, रेडियो तरङ्गमा समेत पनि एउटा प्रमुख स्थान पाएको त्यो समय थियो। यी सारा वृत्तान्तहरूलाई हामी लिखित रूपमा लिएर आउँदैछौँ। झापामा रहेको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले यो जङ्गलको सम्मेलन, त्यस बेलाका घटनाहरू, त्यो बेला संलग्न युवा विद्यार्थी नेताहरूका गतिविधिलाई प्रकाश पार्ने सन्दर्भमा पुस्तक प्रकाशन भइरहेको छ र हामीले पनि आफ्ना संस्मरणहरू मार्फत ती दिनका सम्झनाहरूलाई लिखित रूपमा हाम्रा पाठकहरूका समक्षमा हामी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। अहिले 5 बजेर, साँझको 5 बजेर केही मिनट गइसकेको छ। अब हात्ती निस्किने यो समय हो। अब यो जङ्गलमा बसेर हात्तीसँग परेड खेल्न नसक्ने अवस्था सृजना भइसकेको छ। यदाकदा 4:30 बजे 5 बजे नै हात्तीहरू नजिकैको खोलाको बगरमा रमाउन आइपुग्छन् र राति राति किसानहरूका घर दलान भत्काएर किसानहरूको अन्नबाली खानका निमित्त अब हात्ती निस्किने बेला भइसकेको छ। जानकारी गराउँ यहाँहरूलाई, म हात्तीको दिशा यहाँहरूलाई देखाइरहेको छु। यो हात्तीको गुहु हो, यो दिशा हो। यसरी हात्ती विचरण गर्ने यो क्षेत्रमा कार्यक्रम उत्पादन गर्न पनि निकै नै गाह्रो पर्ने हुँदा अब हामीले बिदा माग्नुपर्छ। नेपालको राजनीतिक परिवर्तनमा, सामाजिक आन्दोलनमा तत्कालीन युवा विद्यार्थीहरूले जङ्गल भनेनन्, जेल भनेनन्, नेल भनेनन्, जुनसुकै स्थानमा जुनसुकै विकट परिस्थितिमा सम्मेलनहरू, अधिवेशनहरू सम्पन्न गरेर मुलुकको स्वाधीनतालाई, मुलुकको सपनालाई पुरा गर्नका निमित्त चाहे शहादत नै दिनु किन नपरोस्, हामीले इतिहासमा योगदान गरेका छौँ। त्यो योगदान फुलोस्, फलोस् र यस्ता बलिदानी घटनाहरू, अनेक सङ्घर्षहरू देशले भोग्यो। अब देश शान्ति, सुव्यवस्था र समुन्नत भएर अगाडि बढोस् भन्ने आम जनसमुदायको आकाङ्क्षालाई हाम्रो नेतृत्वले प्रदान गरिदियोस्। त्यो नेतृत्वले त्यो इतिहासलाई सम्झना गरियोस्, एउटा युग हस्तान्तरण गरोस्। हामीलाई नेतृत्वले युवाहरूको हातमा अब देश जिम्मा दिनुपर्छ। जसले कठोर साधना गरे, जसले कठोर परिश्रम गरे, उनीहरू सत्तासीन भए। अब युवाहरूको पालो आएको छ। यस्तै सङ्घर्ष, यस्तै बलिदानका कथाहरूलाई आफ्नो जीवन बनाएर जीवन समाप्त पार्ने होइन, जीवनलाई अझ उज्यालो मार्गतिर डुलाउनका निमित्त निरुत्साहित भएर होइन, आशावादी भएर हामी अगाडि बढ्ने अठोट गरौँ। आजको यो संक्षिप्त भिडियोमा मैले संक्षिप्त कुराकानी गरेँ। आगामी दिनमा लिखित रूपमा यी घटनाहरूको बारेमा, यो जङ्गल, यो पर्यावरण, यो वातावरण, यो प्रकृति, यहाँको सुरम्यता, यहाँको जैविक विविधताका बारेमा हामी विशद चर्चा गरेर यहाँहरू समक्ष पुनः उपस्थित हुने बाचाका साथ यो संक्षिप्त भिडियोलाई म यहीँ अन्त्य गर्छु। हेरिदिएर, सुनिदिएर, सब्सक्राइब समेत गरिदिनु भएर, प्रतिक्रिया समेत लेखिदिनु भएर गुण लगाउनुहुनेछ भन्ने अपेक्षाका साथ यहाँहरू समक्ष बिदा माग्छु। हवस् त, नमस्कार।